नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मुलुकमा राजनैतिक परिवर्तन किन ल्याइयो भन्ने कुरा परिवर्तन ल्याउनेहरूले बिर्सिए, त्यसैले एकपटक व्यवस्था परिवर्तन किन गरिएको हो भन्ने कुरा रिमाइन्ड गराउन उपयुक्त ठान्दछु। मुलुकमा एक दलीय व्यवस्था थियो, स्वतन्त्र रूपमा विरोध त के बोल्न लेख्न पाइँदैन थियो। राजा महाराजा र तिनका चाकरी जयगान गाउनेहरूले मात्र सुखले बाँच्न पाउँथे। सर्वसाधारण जनताले पढ्ने लेख्ने सुविधा पाउँदैनथे। स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता आधारभूत कुरामा सर्वसाधारण जनताको पहुँच भएन। जाडोमा एक सरो न्यानो कपडा लगाउन नपाई मानिस मर्थे। उच्च ओहदाका मानिस चिनेकाहरूले भनसुनका आधारमा जागिर वा अन्य अवसर पाउँथे। पैसामा न्याय र सिस्टम बिक्थ्यो। धनी झन्झन धनी र गरिबसँग मर्नु बाहेक विकल्प थिएन। यस्तो अन्याय अत्याचार सहन नसकी सर्वहारा वर्गले अधिकार र परिवर्तनका लागि झन्डै एक युग नै लगाएर विभिन्न खाले आन्दोलन गरे र त्यस्ता अन्यायी, अधर्मी, भ्रष्ट, अत्याचारी, नातावादी, कृपावादी आदिको शासन व्यवस्था ढालेर देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, संघीयता, समावेशिता, पहिचान सहितको व्यवस्था ल्याइयो। आज यो मुलुकको टप 3 नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाज्यू तिनै व्यवस्था र त्यसका पक्ष पोषकको विरोध गरेर, अझ भनौँ ती सारा अन्यायी अत्याचारीका विरुद्ध आवाज उठाएर जेल नेल टाउकाको मोल चढाएर आज त्यही स्थानमा आइपुग्नु भएको छ जुन स्थानमा हिजोका अन्यायी अत्याचारी घुसखोर भ्रष्टहरू थिए। ओलीज्यू, प्रचण्डज्यू, देउबाज्यू अनि उहाँज्यूहरूका सहयात्री कैयौं ज्यूहरू। सर्वसाधारण मानिसको जीवन हिजोभन्दा कम कष्टप्रद भएन। आज फरक छ त यति कि तपाईहरूसँग न्यानो घर, न्यानो गाडी, न्यानो कार्यालय छ। घन्टा घन्टामा फेर्न चाहेमा फेर्न सकिने लत्ता कपडा छन्। भुसुनाले समेत छुन नसक्ने सुरक्षा छ। हाच्छ्यौँ गर्ने बित्तिकै म्याजिक सर्टमा उपस्थित हुने डाक्टरको चाकरी छ। राज्य कोष तपाईँलाई चुस्स केही हुने बित्तिकै खर्च हुन रेडी छ। तर जनताका घरका छानाहरूमा ओत लाग्ने स्थिति छैन। म्युजिक बन्द गरिदिनु होला, केही सिरियस कुरा भन्न चाहन्छु। पापी शीत पनि त्यही गरिबका चुइने छाना माथि मात्र खस्छ। शरीर ढाक्ने बाक्लो कपासको कपडा नभएका नागरिकहरू भटाभट मरिरहेका छन्। बलियो छाना भएका, न्यानो कपडा भएकाहरूलाई नै सरकार करोडौं बाँड्दैछ रे। देशको राज्य कोषमा ठुलो घर र टन्नै कपडा भएकाहरूको हाली मुहाली भयो। शीतलहरले आङ ढाक्न नसकेका जनताहरू भक्काभक मर्दैछन्। छ्या, कस्तो विभेद! हिजोका शासकले यही विभेद गरे भनेर जेल नेल गरेको के अर्थ भयो? गरिबी घटेन, भ्रष्टाचार घटेन, अन्याय घटेन, अत्याचार घटेन, परिवर्तन त आयो, तर कसको घरमा, कसको जीवनमा? मुहार त फेरियो तर देशको होइन, कसको? टिभी खोल्नुहोस् नेताज्यू, एउटा समाचार सुनाउँछु। यतिखेर पनि तराई मधेसका जिल्लाहरूमा शीतलहरले 37 जना भन्दा बढी मानिसको मृत्यु भएको समाचार छ। पहाडको जाजरकोटमा सिटामोल नपाएर ज्वरोका कारण 14 जना मानिसको मृत्यु भएको समाचार छ। विदेशमा हाम्रा छोरीचेलीलाई आफ्नै दाजुभाइले बेचेको समाचार छ। कमिसनको भरमा ठेक्का हत्याउनेले सडक बनाउँदै नबनाएको समाचार छ। छिमेकीले देशको भटाभट सिमाना मिचेको र हामीलाई थिचेको समाचार छ। प्रहरी प्रशासनको समाचार नहुने त कुरै भएन नेताज्यू। घुस खाँदा खाँदै लाज पचेका नकचाराहरूलाई अख्तियारले रङ्गे हात समातेको समाचार छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रस्तुत भएका छौँ। आज हामी कुराकानी गर्नेछौँ ट्राफिक प्रहरीको श्रृङ्खलाबद्ध रूपमा ट्राफिक प्रहरीका विभिन्न विसङ्गतिहरूलाई हामीले उजागर गर्दै आएका छौँ। हाम्रो उद्देश्य हो धुलो र धुवामा अहोरात्र खट्ने ती राष्ट्र सेवक जसको शिर नझुकोस्। केही मानिसहरू छन् जसले पुरै विभागलाई बदनाम गराइरहेका छन् र तिनलाई पर्दाफास गर्नु हाम्रो कार्यक्रमको उद्देश्य हो, योभन्दा अरू केही उद्देश्य छैन। र आज त्यस्तै श्रृङ्खलाको एउटा अर्को पालो आएको छ, सुर्खेतको ट्राफिक, जहाँ तपाईँले युनिफर्ममा तास खेलेर बसिरहेकाहरू देख्नुहुनेछ र घुस माग्ने प्रयास समेत गरेको पनि देख्नुहुनेछ। सबै कुरा क्यामेरामा कैद भएको छ र विभिन्न किसिमका अन्य जानकारीहरू छन् सुर्खेतको ट्राफिक प्रहरीको यो रिपोर्ट आजको कार्यक्रमको विशेष प्रस्तुति। त्यसै गरी अर्को एउटा विशेष प्रस्तुति छ घुसकाण्ड। श्रम कार्यालयको बारेमा हामीले विशेष गरेर श्रम कार्यालय ताहाचलमा विभिन्न समयमा स्टिङ अपरेसनदेखि लिएर विभिन्न अपरेसनहरू गरी हामीले रङ्गे हात समातेकादेखि लिएर सेवाग्राहीले दुःख पाएकादेखि लिएर विभिन्न रिपोर्टहरू बनाइसक्दा पनि केही मानिसहरू अझै पनि त्यहाँ घुस खाने काम गरिरहेका छन्। लोकेसन मात्र चेन्ज गरेर घुस खाइरहेका छन्। त्यहाँ निगरानी भएपछि कुनै रेस्टुरेन्टमा होटलमा बसेर पैसा लिने काम भएको छ। अख्तियारले 2,34,000 रकम लिँदै गर्दा रङ्गे हात ताहाचलको श्रम कार्यालय ताहाचलका नायब सुब्बालाई समातेको छ र यस सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न लागिरहेका छौँ। यो सँगसँगै आज हामी श्रमकै अर्को विषय छ। एकजना व्यक्ति जो 2 घण्टा अगाडि एयरपोर्ट पुगे, श्रम कार्यालय जो एयरपोर्टमा रहेको छ त्यहाँ एउटा छाप लगाउनु पर्ने, त्यो एउटा छाप लगाउन जाँदा त्यहाँ कर्मचारीहरू थिएनन्, कोही पनि थिएनन् अनि उनको कुनै दोष पनि थिएन, तर उनको फ्लाइट छुट्यो। बल्ल बल्ल जोहो गरेको पैसाले किनेको टिकट खर्च भयो, अर्को टिकट काट्नुपर्नेछ अनि आजका दिनमा हाजिर गर्नुपर्ने कार्यालयमा हाजिर हुन पनि पाएनन्। कर्मचारीको गल्तीका कारण एउटा सोझो साझो गरिब नेपालीको छोरोले दुःख पाएको छ। हामीले स्थलगत रूपमा त्यहीँ पुगेर तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्छौँ र एमबीबीएस स्टुडेन्ट सम्बन्धी विभिन्न गरिब जेहेन्दार विद्यार्थीहरूको कोटा, विभिन्न अल्पसंख्यक समुदायका लागि छुट्याइएको कोटाको सम्पूर्ण कागजात प्रस्तुत गर्दा पनि भनिएको छ गरिब नै छैनन्। गरिब भएको सारा प्रमाण दिँदा पनि भनियो गरिबीको प्रमाण पुगेन। गरिबीको प्रमाण के? गरिब हुनुको कुनै कागज सरकार दिँदैन, तर मागेको कागज सबै दिँदाखेरि मान्दैन। के पुगेन भन्दा कोही पनि भन्दैनन्। आज यस विषयमा एक गरिब जेहेन्दार विद्यार्थीहरूको पक्षमा आवाज उठाउने पक्षमा छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, ट्राफिक प्रहरी भनेका सडकमा धुलो र धुवासँग सिंगौरी खेल्ने कर्तव्यपरायण परिश्रमी राष्ट्रसेवक मात्र होइनन्। तिनको दुःख देखाएर तिनको काँधमा बन्दुक राखेर थर्काउने पिट्ने मात्र होइन, कार्यालयमै तास खेल्नेहरू पनि हुन्। र हाम्रा रिपोर्ट सदैव यो संगठनको गरिमालाई धुल्याउने र कर्तव्यपरायण राष्ट्रसेवकहरूको शिर निहुराउन सघाउनेहरूप्रति लक्षित हुन्छ। ट्राफिक प्रहरीले गरेका ज्यादतीहरूको श्रृङ्खलामा थप ज्यादती थपिँदैछ। आज कोही अस्तव्यस्त सडकमा फोक्सो फुल्ने गरी धुवाँ खाएर ड्युटी गर्ने, कोही वर्दी लगाएर कार्यालयभित्र मजाले तास खेल्ने, अझ मिले घुसै लिने। तपाईहरूलाई आश्चर्य लाग्न सक्ला, सुर्खेतमा भएको घटना र त्यसको जानकारी लिन जाँदा देखिएको दृश्य हेर्न लायकको छ। कार्यालयभित्र फुल युनिफर्ममा ट्राफिक प्रहरीहरूको तासको खाल कति मजाले जमेको छ भन्ने कुरा हेर्नको लागि सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
हामीले कार्यक्रममा ट्राफिक प्रहरीले सर्वसाधारणलाई गरेको ज्यादतीको विषयमा बारम्बार रिपोर्टिङ गरिरहेका छौँ। गत साता कलङ्की चोकमा रङ लेनबाट मोटरसाइकल चलाएको भन्दै निर्घात कुटपिट गरेको दृश्य देखाएका थियौँ। फेरि ट्राफिक प्रहरीकै अर्को घटना। सुर्खेतमा त सर्वसाधारणलाई दुःख दिएर ट्राफिक प्रहरी आफै तास खेल्दा रहेछन्। अति नै भएपछि शुक्रबार हाम्रो दर्शक विनोद सिंह विष्टले मोबाइलको क्यामेरा अन गरेर सुर्खेतको वीरेन्द्रनगरमा रहेको ट्राफिक प्रहरी कार्यालयमै पुगे। ट्राफिक प्रहरीहरू वर्दी लगाएर मस्त तास खेलिरहेका छन्। खासमा स्थानीय ग्यारेजवाला मन्टु भन्ने व्यक्तिले मोटरसाइकलको साइलेन्सर मोडिफाई गरेको भन्दै ट्राफिक प्रहरीले उनलाई हिरासतमा लिएको थियो। यिनै व्यक्तिलाई छुटाउन जाँदा स्थानीय विनोद सिंह विष्टले यो भिडियो खिचेका हुन्। कार्यालयमा तास खेल्ने हौलदार प्रवीण थापा, हौलदार नरेश खत्री र सिपाही ज्ञानबहादुर विक हुन्।
त्यो बिचरा मलाई दुःख लागेको भनेको त्यो भाइ भित्र छिर्नु दुःख लाग्यो हो कि सबैलाई दुःख लाग्ने कुरा, काम गर्ने केटा हो त्यो बिचरालाई ढुक्क लगाएर।
भित्र काम गर्ने भाइ काम गर्दा गर्दै त्यो।
काम गर्नेले पनि पुलिस अफिस भित्र आएपछि के खोलिदिने के नखोलिदिने।
होइन, अब मैले त जानकारी गराए अनुसार गरे दाइ भनेर भन्थ्यो।
साथै मन्टुलाई छुटाउन ट्राफिक प्रहरीले उनीसँग पैसाको बार्गेनिङ नै गरेका रहेछन्। विष्टका अनुसार ट्राफिक प्रहरी हौलदार प्रवीण थापाले 5वटा हजारका चिट काटे छुटाइदिने भनेका थिए। यति मात्र होइन, ट्राफिक प्रहरी कार्यालय बाहिर ट्राफिक प्रहरी खेमराज खत्रीले आफूहरू पैसाको लागि जे पनि गर्ने बताएका छन्। साथै मन्टुलाई एकछिन चेतावनी हुने र आफूले सही साहबलाई भनेर छाडिदिने बताए।
हो गर्नुहुन्न रहेछ, म नगएको भए हुँदो रहेछ। उहाँहरू किनभने पैसाको लागि हामी जे पनि गर्छौँ कि होइन सर, म पनि गर्छु पैसाको लागि जे पनि। त्यही भएर एकछिन चेतावनी हुन्छ। अहिले चाहिँ भन्नलाई म सही हिसाबसँग।
यति मात्र होइन, विष्टले यो भिडियो फेसबुकमा हालेपछि ट्राफिक प्रहरीले धम्क्याउने तर्साउने गरेको उनको भनाइ छ। शुक्रबार बिहान त ट्राफिक हौलदार प्रवीण थापाले उनको घरमै आएर धम्की दिए।
मलाई नै व्यक्तिगत इस्यु राखेर गर्नु भने मलाई कुनै आपत्ति छैन।
तपाईँलाई होइन सर, तपाईँसँगको कुरा होइन सर, छैन सर,
होइन, तपाईँले भिडियो किन हाल्नुभयो त?
तपाईँसँग व्यक्तिगत कुरो होइन, सबैको छ त्यहाँ सबैको छ, सबैको छ।
मेरो विषयमा मात्रै किन हाल्नु, मलाई टार्गेट किन गराउनु भयो तपाईँले? तपाईँले अफिसको विषयमा हाल्नुहोस् न।
अफिसको विषयमा हालेको छु, अफिसबाट सुरुवात गरेको छु।
अफिसको विषयमा व्यक्तिलाई टार्गेट बनाएर हाल्नु नि तपाईँले।
तपाईँले पढ्नु भएको छ कि पढ्नु भएको छैन?
दर्शक महानुभावहरू, आफ्नो कम्प्लेन सुन्न आउने मानिस भित्र आइसकेका छन्, तैपनि तासको खाल छोड्नु भएको छैन। ध्यान तासमै छ, कति माल पर्यो भन्नेमै छ, स्पष्ट देखिन्छ। अनि यस्तो विषयको रिपोर्ट हामीले नगर्ने, यस्तो किसिमको क्रियाकलापको विरोध नगर्ने, मजाले गर्ने, जमेर गर्ने, डटेर गर्ने, गरिरहने, तबसम्म गरिरहने जबसम्म बन्द हुँदैन। टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय कोहलपुरका प्रमुख राजेन्द्र सिंह खड्का। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, तासको खेल गजब जमेको दृश्य यहाँले पनि थाहा पाउनुभयो होला, हामीले पनि देखायौँ। के हो सर, यस्तो पनि हुन्छ र कोही बाटोमा धुलो धुवाँ खाएर फोक्सो फुलुन्जेलसम्म सहरको प्रदूषणमा दुःख गर्ने, कोही यसरी तास खेल्ने अनि सेवाग्राहीहरूसँग यसरी मोलमोलाई गर्ने, यो राम्रो भयो सर? के हो सर यो?
निश्चित रूपले राम्रो भएन।
हजुर, अब के गर्ने त सर?
हजुर,
यो त हामीले देखेको एउटा चिज हो, यो त हामीले देख्ने बित्तिकै यहाँ मात्र भएको घटना होइन होला, हामी जहिले पनि भन्छौँ, देखाइरहेका हुन्छौँ। तर तपाईँहरूको सर्कुलर अथवा हामी ट्राफिक प्रहरी अथवा अन्य विभिन्न अन्य कर्मचारीहरूको घटनाहरू टेलिभिजनमा देखाइरहन्छौँ, न्युजहरूमा यत्रो आइरहन्छ, सर्कुलर हुँदैन सर? के छ चेन अफ कमान्ड कस्तो छ?
निश्चित रूपले सर्कुलर हुन्छ, तर के हुन्छ भनेपछि अब कसैले जान अन्जानमा अब त्यस्तो किसिमको गल्ती गर्नेलाई निश्चित रूपले हाम्रो प्रहरी नियमावली अनुसार कारवाही भइरहेको छ र हुन्छ।
हजुर, कारवाही भइरहेको छ, हुन्छ, तर तपाईँहरूसँगको संयन्त्रले यस्ता क्रियाकलापहरू भइरहेको चेक जाँच गर्छ कि गर्दैन? तपाईँहरू आफैले पनि यस किसिमका घटनाहरू अथवा अन्य हामीले श्रृङ्खलाबद्ध रूपमा देखाइँदै आइरहेका छौँ, त्यस्ता चिजहरूलाई हेर्ने संयन्त्रहरू बनेको छ कि छैन सर? टिभीमा देखायौँ, एउटा घटना त देखायौँ, तर हरेक कार्यालयहरूमा, हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक स्पटमा, हरेक कार्यालयमा क्यामेरा त के पुग्लान् र सर? त्यसका लागि त तपाईँहरूकै एउटा संयन्त्र चाहिएला। त्यस्ता संयन्त्र छन् कि छैनन्? छन् भने पनि किन यति कमजोर भन्न खोजेको सर मैले?
होइन, हामी पनि गएर यस किसिमका कुराहरूको लागि नगर्नको लागि हामीहरूले बारम्बार भनिराखेका हुन्छौँ र सबै कुरा के हुन्छ त भने सबैले त्यो विषयमा जानकारी पनि राख्नुपर्ने हुन्छ।
हजुर
मैले के कुरा गर्न हुन्छ, वर्दी लगाइसकेपछि के कुरा गर्न हुँदैन भन्ने कुरा त स्वयं व्यक्ति पनि जानकार हुनुपर्ने कुरा होइन र?
हजुर, अब यसमा के कस्तो कारवाही हुन्छ, कसरी कारवाही हुन्छ, अथवा कतिपय ठाउँमा त यो पनि थाहा भएको छ कि कतिपय आफ्नो डिपार्टमेन्टका साथीहरूलाई बचाउने खेलहरू सुरु हुन्छ, त्यो रिपोर्ट नै एकदमै विक बनाएर पठाइदिने कामहरू सुरु हुन्छ। यहाँ कुरा सामान्य कर्मचारी अथवा तल्लो तहका कर्मचारीहरूको कुरा होइन, यो प्रवृत्तिको कुरा हो। यही प्रवृत्ति नै बिल्डअप हुँदै गएर माथि पुग्ने नै हो नि सर। कस्तो छ कारवाहीको प्रक्रिया, कस्तो छ अथवा यसलाई रोक्ने प्रक्रियाहरू कस्ता हुन्छन्?
होइन, यो विषयमा के छ भन्नुहुन्छ भने म यसमा जानकार छु र उनीहरूलाई ट्राफिक प्रहरीबाट जिम्मेवारीबाट हटाइसकेको छ र उनीहरूलाई निश्चित रूपले हामीले कारवाही गर्छौँ भनेर अघि नै मैले भनिसकेँ र कारवाही हुन्छ।
हजुर हजुर हजुर, हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जानकारी यो पनि गराउन चाहन्छु कि सेवाग्राहीसँग पैसा लिने प्रयास गरिएको छ, यो कन्भर्सेसनले स्पष्ट बताउँछ। कृपया एकपटक सम्पूर्ण चिजहरू संयन्त्रलाई राम्रोसँग रिभ्यू गर्न जरुरी छ। र म यतिखेर फेरि पनि दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु, बीच सडकमा अस्तव्यस्त सिस्टममा बसेर दुःख गरिरहेका ट्राफिक जवानहरूप्रति, ट्राफिकका विभिन्न पदाधिकारीहरूप्रति र यो सेवालाई यसलाई विस्तार गर्न लागि परेका कर्तव्यनिष्ठ, कर्तव्यपरायण, इमान्दार राष्ट्र सेवकप्रति यो लक्षित छैन। तर वर्दी लगाएर, राष्ट्रले दिएको वर्दी लगाएर, जनताले तिरेको ट्याक्सको पैसामा तलब लिएर जनतालाई दुःख दिने, मानिसलाई पैसा खान खोज्ने, तिनलाई पिट्ने अनि कार्यालयभित्र तास खेलेर बस्ने जो कोही हुन् ती सबका विरुद्ध बोल्छौँ, बोलि नै रहन्छौँ। यो सङ्गठनको सुधारका लागि हामीले गरेको प्रयास हो, यहाँहरूका लागि हामीले दिएको उपहार हो भन्ने सम्झिनुहोला। र यो विषयलाई आज यही नै र फलोअप गर्ने कोसिस गर्नेछौँ। अब आजको अर्को विषय, घुसखोरहरूको अड्डा हो श्रम कार्यालय ताहाचल। यो कुरा म अझै ठुलो स्वरमा भन्न सक्छु, एक पटक दुई पटक होइन, पटक पटक प्रमाणितै गरिसकेको हुनाले घुसखोरहरूको चित्त पनि दुख्दो यो कुरा सुनेर, तर जति भने पनि नहुने र जति नङ्ग्याए पनि लाज नमान्नेहरूको जमात ठुलै देखिन्छ। यस बीचमा त्यहाँ काम गर्ने इमान्दार कर्मचारीहरूको के हालत भएको होला?
शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले श्रम कार्यालय ताहाचलका नायब सुब्बा खगेन्द्र प्रसाद गौतमलाई 2,34,000 घुससहित रंगे हात पक्राउ गरेको छ। कार्यालयमा हाम्रो निगरानी, अख्तियारको निगरानीपछि अब घुस लिने लोकेसन चेन्ज भएको छ। काठमाडौँको घुङ्घुमा रहेको एउटा सानो रेस्टुरेन्टमा पैसाको लेनदेन हुने जानकारी पाएपछि नायब सुब्बा गौतम समातिएका हुन्। घुस लिएको सबै पैसा उनको भागमा पर्दैन। उनलाई घुस खान छुट दिने र सेवाग्राहीको काम बनाइदिने सबैको भागमा पर्छ। घुस लिने टिमका एक मेम्बर मात्रै हुन् गौतम। यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम कार्यालय ताहाचालका कर्मचारीहरूले खुलेआम घुस लिएको हामी देखाउँदै आएका छौँ। सेवाग्राहीलाई सजिलै हुने काममा अवरोध देखाएर कर्मचारीहरू पैसा असुल्ने गरेका छन्। शुक्रबार फेरि श्रम कार्यालय ताहाचालमा कार्यरत नायब सुब्बा खगेन्द्र प्रसाद गौतम 2,34,000 घुससहित रङ्गे हात पक्राउ परेका छन्। सेवाग्राहीबाट 2,34,000 रुपियाँ घुस लिइरहेको बेला अख्तियारको टोलीले नायब सुब्बा खगेन्द्र प्रसाद गौतमलाई पक्राउ गरेको हो। कतार जाने युवाहरूसँग घुस मागेपछि उनीहरूको उजुरीको आधारमा गौतमलाई गोङ्गबुको एक रेस्टुरेन्टमा सेवाग्राहीबाट घुस लिइरहेको अवस्थामा अख्तियारको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका नासु गौतमका अनुसार घुस लिएको 2,34,000 रुपियाँ कार्यालय प्रमुखसम्म सबै कर्मचारीलाई बाँडिन्छ। उनी आफ्नो भागमा 12,000 मात्र पर्ने बताउँछन्। यो हेर्नुहोस्।
मैले अस्ति भेट भएको थियो अनि आज चाहिँ हुन्छ जाउँ सँगै जाउँ भनेर उहाँहरूले यहाँ भेट भएर पैसा दिनुभयो। अनि म के कति लाग्छ बाँकी रहेको हजुरहरूले फिर्ता पाउनुहुन्छ भनेर मैले
अनि कति तपाईँले चाहिँ कति पाउनुहुन्थ्यो यो बाँड्या भए?
यो मैले यदि बाँडेको भए मलाई 10-12 हजार आउँछ।
यसअघि श्रम कार्यालय ताहाचालमा सिधा कुरा टिमले गरेको स्टिङ अपरेसनमा कम्प्युटर अपरेटर भागिनाना झाले दलालको सेटिङमा सेवाग्राहीसँग पैसा लिने गरेको प्रमाण हामीले भेटाएपछि उनले आफ्नो मोबाइल यसरी फालेका थिए। उनले पनि कार्यालयमा सबै कर्मचारीहरूलाई भाग पुग्ने भनी स्वीकारेका थिए।
यहाँ बस्ने हेल्परदेखि लिएर पिउनसम्म इन्भल्भ छ। यो पार्टको भविष्य त्यो पार्टको भविष्य।
यस्तै हामीले गरेको अर्को स्टिङ अपरेसनमा श्रम कार्यालय ताहाचालकै सुब्बा राजेन्द्र पौडेलले जापान जाने युवाहरूसँग 16,000 रुपियाँ घुस लिएको देखाएका थियौँ। उनले हाम्रो कार्यालयमा आएर घुस फिर्ता गर्दै श्रम कार्यालयका सबै कर्मचारीहरूले घुस लिने गरेको स्वीकारेका थिए।
यो विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ वैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम स्वीकृति दिने श्रम कार्यालय ताहाचलका निमित्त प्रमुख प्रेम देसार। प्रेम सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
सर म प्रेमपूर्वक एउटा प्रश्न सोध्छु, कृपया माइन्ड नगरिदिनु होला, नरिसाइदिनु होला। यहाँ हामीले गरेको विभिन्न अपरेसनमा सबैको भाग पुग्छ भनेर भनिएको हामीले सुन्दै आएका छौँ। यस अर्थमा सरको भागमा पनि पैसा राखिन्छ हो भनेर मैले सोध्ने दुस्साहस गरिदिएँ सर।
हजुर हजुर, भन्नुहोस्।
त्यस्तो हुन्छ? तपाईँको भागमा पनि छुट्याइन्छ, तपाईँलाई पनि खबर गरिन्छ, हाम्रो तपाईँको भागमा यति हो सर भनेर बुझाइन्छ र?
त्यो होइन सर, त्यो त होइन।
खै सबैले त्यस्तै भन्नुहुन्छ, आजसम्म समातिएका सबैजना त्यही भन्नुहुन्छ, मेरो भागमा 2,34,000 खानुहुने नायब सुब्बाले भन्नुभयो, हाकिम साहबहरूलाई सबैलाई बाँड्नुपर्छ, उहाँको भागमा 12,000 भनेपछि त अनि सबैजनाको भागमा लाग्छ भन्ने कुरा आइसकेपछि तपाईँलाई चाहिँ कसरी नलाग्ने त सर?
हजुर होइन, त्यो आफ्नो सेफको लागि आफ्नो छुट्टै कुरो गऱ्यो होला, त्यस्तो त भागसागको त्यस्तो हुँदैन।
सर पक्का हो नि यो कुरा?
त्यो 100% हो त्यो, त्यस्तो
अनि किन यस्तो श्रृङ्खलाबद्ध रूपमा मान्छेहरूलाई पैसा लिइएको छ? तपाईँहरूको कार्यालयको स्थिति हेर्नुहोस् न कसरी राखिएको छ, त्यहाँ आउने सेवाग्राहीहरूलाई दलालसँग कस्तो सेटिङ मिलाइन्छ, तलबाट म्यासेज पठाउने, चिटहरू लेख्ने, रेस्टुरेन्टमा गएर भाग लिने, अनि त्यहाँ श्रम दिनको लागि मिलाउने, म्यान पावरहरूसँग सेटिङ हुने, यस्तो खुल्लम खुल्ला देखाइसक्यौँ। तपाईँहरूलाई थाहा हुँदैन, केही पनि थाहा पाउनुहुन्न सर?
होइन। यस्तो हो, पहिला पहिला अब हजुरले भने जस्तै पहिला त्यस्तो होला होइन, होइन पहिला होइन होइन, अहिले त अब त्यहाँ अब अनलाइन सिस्टम लागु भएको छ।
पहिला होइन, हिजो भर्खरको घटना सर।
अब मान्छे सम्बन्धित मान्छे सरकारवाला मान्छे त्यहाँ नआइकन उसले श्रम स्वीकृति लिनै सक्दैन। अब त्यहाँ मान्छे आएर लाइन बसेर अब साहबले क्युमा बसेर लिनुपर्ने हुन्छ।
सर
अब क्युमा बस्ने मान्छेले अब साहबको अगाडि पैसा दिने कुरो पनि हुँदैन होइन।
हजुर,
अब त्यसरी त्यो अब बाहिर त्यो हल्ला फिजे जस्तो त्यत्तिको त होइन जस्तो लाग्छ मलाई।
किन नहुने सर? हिजो भर्खरै समातिएको दृश्य देखाइरहेको छ, किन नहुनु? भोलि बिहान पनि त्यहाँ घुसखोरी हुन्छ, घुस लिने तरिका मात्र चेन्ज हो, विभिन्न आइडियाहरू छन् सर, जहिले पनि त्यहाँ घुसखोरी हुन्छ। यति नङ्गाइसक्यौँ सर।
होइन सर, हिजो होइन, यस्तो हो, हिजो लिएको भन्ने त अब हाम्रो अफिससँग उहाँ चाहिँ हाम्रो फाँटामा पनि बस्नु भएको छैन होइन, कुन सन्दर्भमा भएर मलाई पनि थाहा भएन। अधिकारी जान्छ
किन कतार शाखामा काम गर्नुहुन्छ? नायब सुब्बा हो, पाँचलमा उहाँ काम गर्नुहुन्छ।
होइन, उहाँ काम गर्नुभयो, उहाँ फाँट तोकिएको त्यहाँ हो, त्यहाँ अफिसै आउनु भएको छैन उहाँ।
अफिस त अब अहिले त अख्तियारको नियन्त्रणमा हुनुहुन्छ, अफिस आउने कुरै भएन।
त्यही त अब कसरी बाहिर बाहिर त्यसरी पऱ्यो त्यो त मैले भन्न सकिनँ। अब अफिस उहाँसँग भेटेर कुरो गरेपछि मात्रै त्यो यकिन हुने भयो।
तर सर यो ठाउँ घुसखोरहरूको अड्डा हो सर। मैले यो यसै भनेको होइन, राष्ट्र सेवकहरूलाई यसरी आरोप लाउँदा 20 चोटि सोच्नुपर्छ। तर मैले सोच्दै नसोची किन भनिरहेको छु भने, र मैले यसो भनिरहँदा सम्पूर्ण राष्ट्र सेवक इमान्दार कर्मचारीहरूलाई सलाम छ। म एकदमै रेस्पेक्ट गर्न चाहन्छु। मेरो सम्पूर्ण कार्यक्रमहरूमा अथवा मैले भनेका कुनै पनि भनाइले उहाँहरूलाई नछोस्, इमान्दार मानिसहरूका लागि यी सबै सुरक्षा कवच उनीहरूको इमान्दारी बनोस्।
हजुर हजुर
तर सर यस्तो खुल्लम खुल्ला घुसखोरी, हरेक महिना घुस खाएको समाएको छ, वरिपरि बिचौलियाहरू त घुमेको छन्, चिया बेच्नेले, बदाम बेच्नेले, वरिपरि भएकाहरूले, मान्छेहरूले मिलाइदिने यस्तो नाङ्गो नाच पनि हुन्छ सर। 21औं शताब्दीमा कहाँ छौँ हामी, कहाँ छौँ हामी?
होइन सर, यो चाहिँ अब अस्ति नै त्यो एउटा केस घटेपछि त्यसमा त्योभन्दा त अहिले निकै सुधार भइसकेको छ होइन। अब त्यहाँ भएको कर्मचारी सबै दुधैले नुहाएको भनेर म भन्नु त सकिँदैन, तर सबलाई एकमुष्ट रूपमा त्यसरी आक्षेप लगाउनु त मिल्दैन।
हजुर
त्यो अफिस चाहिँ घुसखोरकी अड्डा भन्नु चाहिँ मिल्दैन। यस्तो हो, अब बाघले अब खायो भने नखायो भने मुख रातो भन्छ होइन। एक दुईजना बदमास निस्केला र एक दुईजना त्यो आलु एउटा कुहिएपछि सब कुहिए जस्तै अब एक दुईजनाको कारणले त्यो बदनाम भएको छुट्टै कुरा हो, तर सबका सबले आक्षेप लगाउन चाहिँ मिल्दैन। त्यहाँ इमान्दार कर्मचारीहरू पनि छन्।
सर ठिक छ,
अब सुधारको प्रयास हुन्छ, पहिलेभन्दा धेरै सुधार पनि भइसकेको छ।
तर बयानको क्रममा उहाँले कसलाई यो भाग जान्छ भन्दाखेरि म कामना गर्दछु सर तपाईँको नाम नआओस्, म एकदमै कामना गर्दछु।
होइन, मेरो त्यस्तो नाम त कहिले कुनै पनि हालेर आउँदैन, म ग्यारेन्टी भन्छु त्यस्तो म पनि।
हस्, धन्यवाद। म यही चाहना राख्दछु र यही कामना पनि गर्न चाहन्छु र म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, श्रम कार्यालयमा नेपाल आफ्नो मुलुकमा आफ्नो देशमा केही गरी खान्छु भनेर गर्न नपाउँदा, नसक्दा अथवा सम्भावनाको खोजी गर्न विदेश जाने क्रममा श्रम स्वीकृति लिन जाँदा देशका कुना काप्चाबाट दूर दराजबाट आएका मानिसहरूले यति दुःख पाउँछन्, यति दुःख पाउँछन्, यो सब थाहा पाउँदा पाउँदै पनि म्यानेजमेन्ट तमासा हेरेर बसेको छ। श्रृङ्खलाबद्ध रूपमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। सानातिना कर्मचारीहरू समातिएका छन्, त्यसबाट नै सन्तुष्ट भएर हामी त पर्ने होइनौँ भनेर आफ्नो भाग लिएर बसेका हाकिम साहबहरूलाई टेलिभिजनमा देखाउन हामी तयार भएर बसेका छौँ। अनि जति पनि मानिसहरूलाई हामीले घुस खाएको अवस्थामा समाउँछौँ र अख्तियारको जुझारू टोलीले पछिल्लो समय जुन तदारुकताका साथ काम गरिरहेको छ, त्यसपछि टेलिभिजनमा आफ्ना आफन्तलाई, आफ्नो परिवारलाई देखेपछि आफन्तका उनका परिवारले हाम्रो कार्यक्रमलाई डिसलाइक गर्ने, यसलाई मन नपराउने, यसको आलोचना गर्ने र हाम्रो पछि लाग्ने काम गर्नुभएको छ। यो गर्नु जरुरी छैन। कृपया आफ्ना परिवारभित्र बसेर एक दिन डिनर, लन्च, ब्रेकफास्ट खाँदाखेरि प्रश्न गर्नुहोस्, सोध्नुहोस्, तपाईँ घुस खानुहुन्छ कि खानुहुन्न बुवा, तपाईँ घुस खानुहुन्छ कि खानुहुन्न आमा, दाई, दिदी, बहिनी जो हुनुहुन्छ, सोध्नुहोस्, कुरा गर्नुहोस्। तपाईँलाई टेलिभिजनमा देखियो भने लाज हुन्छ, भन्नुहोस्, डिस्कस गर्नुहोस्। सुध्रिने ठाउँहरू धेरै छन्। हामी त हाम्रा क्यामेराहरू विभिन्न ठाउँमा पठाउन सुरु गरिसकेका छौँ। विभिन्न ठाउँमा हाम्रा रिपोर्टरहरू, हाम्रा टिभी जर्नलिस्टहरू सक्रिय भइसकेका छन्। तपाईँको पालो हो। घुस नलिने सुविधा, नलिने छुट तपाईँलाई छ र कुनै पनि दिन कसैलाई पनि, चाहे सानो अमाउन्ट होस् वा ठुलो अमाउन्ट होस्, घुस खाएको थाहा पाएपछि हामी टेलिभिजनमा बकाइदा देखाउँछौँ, असाध्यै राम्रोसँग देखाउँछौँ। यसमा परिवारका सदस्यहरूले डिसलाइक गर्ने अथवा आलोचना गर्ने भन्दा आफ्ना परिवारका सदस्यहरूलाई एकपटक बसेर सम्झाउने काम गर्नुभयो भने समाज सुधारमा तपाईँको योगदान अत्यन्त महत्त्वपूर्ण हुनेछ। यसपछि फेरि श्रम कार्यालयको सँग सम्बन्धित अर्को एउटा रिपोर्ट बाँकी छ। अहिले बेला भएको छ एउटा ब्रेकको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थलगत रूपमा हामीले आज दिउँसो पुगेर तयार पारेको श्रमसँग सम्बन्धित नै एउटा रिपोर्ट छ, जसमा त्यहाँका कर्मचारीहरूको लापरवाहीले एकजना व्यक्तिले फ्लाइट मिस गरे। त्यो टिकट उनले जुन पैसा खोजेर तिरेका थिए त्यो फ्लाइट मिस गरे आफ्नो गल्ती नभइकन। यो सबै रिपोर्ट र अन्य विभिन्न रिपोर्ट अहिले एकछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न क्षेत्रका विकृति विसङ्गतिहरू उप लाइभ रिपोर्टहरू प्रस्तुत गर्दै त्यससँग सम्बन्धित व्यक्ति व्यक्तित्वहरूसँग प्रत्यक्ष कुरा गर्दै त्यसको फलोअप गरेर त्यसलाई समाधान गर्ने कोसिसमा सञ्चालित यो कार्यक्रममा तपाईँ पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। विभिन्न विषयहरूलाई प्रस्तुत गर्ने क्रममा अब हामी प्रस्तुत गर्न चाहन्छौँ श्रम सम्बन्धी अर्को विषय, यसभन्दा अगाडिको रिपोर्टसँग सम्बन्धित नै रहन्छ अलिकति यो विषय। श्रम कार्यालयका श्रृङ्खलाबद्ध रिपोर्टहरू अझै सकिएका छैनन् भनौँ, सेटिङ निकै माथिसम्मकै हुने गरेको हामीले जानकारी पाएका छौँ। जनताका छोराछोरी दिनभर लाइन लाग्छन्, सेटिङमा हाकिमहरूलाई घुस खुवाएर बिटाका बिटा पासपोर्ट लिएर म्यानपावर व्यवसायीहरू सिधै भित्र छिर्छन्। म्यानपावर व्यवसायीहरू बस्ने कोठा पनि सुविधा सम्पन्न छ, लग्जरियस सोफाहरू छन्, तर दूर दराजबाट श्रम स्वीकृति लिन आएकाहरू दिनभर चिसो र घाममा लाइन लाग्छन्। त्यसपछि पनि एयरपोर्ट पुगेका सर्वसाधारणलाई सुख छैन। हुँदाहुँदा यतिसम्म कि आफ्नो उडान समयभन्दा 2 घण्टा अगाडि पुग्दा पनि विमानस्थल स्थित श्रम कार्यालयमा छाप लगाइदिने व्यक्ति भएनन्, छाप हानिदिने, स्ट्याम्प हान्ने व्यक्ति भएनन्। रगत पसिना बगाएर पैसा कमाउन खाडी जान लागेको गरिब नेपालीको छोरा फ्लाइट नै मिस गर्छ। श्रमका कर्मचारीहरू इमिग्रेसनलाई दोष दिन्छन्, तर भोलिपल्ट काममा हाजिर हुनुपर्ने व्यक्ति काठमाडौँ एयरपोर्टमा 24 घण्टासम्म अलपत्र पर्छ। कारण एउटा छाप हान्ने कर्मचारी आफ्नो ड्युटी आवरमा कार्यालयमा छैन। यो रिपोर्ट हेर्नुहोस्।
श्रम कार्यालय मात्र होइन, विमानस्थलमा रहेको श्रम डेस्कको अवस्था पनि त्यस्तै छ। शुक्रबार राति 12 बजेको बतनिया एयरलाइन्सबाट कतार जान लागेका नवलपरासीका राजन लम्साल 10:20 विमानस्थलमा रहेको श्रम काउन्टरमा पुगे। त्यहाँ कोही कर्मचारी थिएनन्। उनी भित्र त छिरे, तर बोर्डिङमा श्रमको स्ट्याम्प नभएपछि उनलाई रोकियो र उनको प्लेन छुट्यो।
यहाँ श्रममा क्लोज भइसकेको छ, म आउँदाखेरि अलरेडी क्लोज भइसकेको थियो।
कति अगाडि तपाईँको फ्लाइटभन्दा कति अगाडि
म फ्लाइट हुनभन्दा 1.5 घन्टा अगाडि आएको छु।
राजनको यो गुनासो आएपछि हाम्रो टिम विमानस्थलमा पुग्यो। हामीले राजनलाई लगेर श्रमको डेस्कमा राखिएको श्रम कार्यालयमा पुग्यौं। हामी पुग्दा दिउँसो 2:15 बजेको थियो। 13 जना कर्मचारी रहेको श्रम डेस्कको कार्यालयमा इन्चार्ज अनुज गौतम कार्यालयमा पुगेका थिएनन्। हामीले सम्पर्क गरेपछि पनि उनले अझै 45 मिनट लाग्ने बताए।
तपाईँलाई भेटौँ भनेर आएको सर, तपाईँ हुनुहुन्न, कतिखेर भेट हुन्छ? बाटोमा छु सर, कति टाइम लाग्छ भन्नु त?
मलाई त लाग्छ 45 मिनट।
अनि तपाईँको 2 बजेको ड्युटी रहेछ है सर आज?
2 बजेदेखि ड्युटी हो।
हो,
मेरो एउटा काम छ, बाहिर निक्लिने।
आउनुहोस् अफिस, अलिक छिटो आउनुहोस् है।
त्यसको 1 घण्टापछि हाम्रो भेट त्यहाँका इन्चार्ज अनुज गौतम र उनको टिमसँग भयो। गौतम सहित शुक्रबार राति ड्युटीमा खटिएका योगेन्द्र अधिकारी र शिवम पुडासैनी पनि त्यहीँ भेटिए। शुक्रबार राति खटिएका कोही कर्मचारी 8 बजे नै घर गएका थिए भने कोही त्यसको केही समयपछि।
त्यो त हाजिर सही गरी पुगेन, कति बजी मान्छे कति बजी इन्ट्री गरेर थाहा छैन होइन?
हुँदैन त्यस्तो। हामीहरू फेरि कहिले बिहानको हुन्छ, कहिले बेलुकाको हुन्छ नि त।
हो, जुन जतिखेरको भए पनि आउने।
अनि फेरि सुन्नु है सर, के भयो भने 11:15 बजी।
अब हेर्नुहोस्, अब मान्छेको ड्युटी सेड्युल राखेको हुन्छ। जनरली काम हामीले बुझेको, जनरली बुझे है, यो सामान्य बुझेको होइन, अब यहाँको अब अर्को थाहा छैन। जनरली काम गर्ने मान्छेको ड्युटी our schedule हुन्छ, यति बजी यति बजीसम्म यो, यति बजी यति बजीसम्म भन्ने हुन्छ। काहीँ विकली होला, काहीँ डेली होला, सेड्युल त हुन्छ। आएको मान्छे कति बजी आयो, तपाईँकोमा पञ्च थम्पिन्छ, कति बजी आयो भने चाहिँ कति आज बिहान तपाईँले कति बजी आउनुभयो, हामी आउँदा तपाईँ हुनुहुन्न होइन, जब तपाईँको बाहिर तपाईँको ड्युटी 2 बजे हो, तपाईँ आफै हुनुहुन्न थियो भनेपछि अब तपाईँहरूलाई कसरी म्यानेज गर्ने, चेक गर्ने, तपाईँको के रुल्स चाहिँ के हो त? तपाईँको सही गर्नु सिद्धि, त्यसपछि म घर बसेर आउँछु, भोलिपल्ट 8वटा सही गर्छु होइन त? तपाईँको हाजिरको सिस्टम त्यही बतायो नि, के समस्या परेन नि यहाँ देखियो त। तपाईँ 10:30 बजी जानुभयो भन्ने मैले तपाईँलाई पत्याइदिनँ, तपाईँ हो भन्नुहुन्छ, म तपाईँलाई पत्याउँदिनँ। अब मलाई तपाईँ प्रुफ दिनुहोस् न त, ल म 10:30 बजी हिजो गएको भन्ने व्यक्तिसँग चाहिएन, तर संस्थासँग त प्रुफ चाहिएन। यो त संस्था हो नि, यो त विमानस्थल हो नि, यहाँ आएको कर्मचारीहरूको आउने जाने रेकर्ड किपिङ गर्ने सिस्टम चाहिएन।
सुरुमा त उनीहरूले आफू 10:30 बजेसम्म कार्यालयमा रहेको बताए, तर हामीले अन्य प्रमाणहरू देखाएपछि उनीहरूले आफ्नो गल्ती स्वीकार गरे। 13 जना कर्मचारी रहेको यो कार्यालयमा केही पनि सिस्टममा छैन। कर्मचारीहरूले हप्ताको एक दिन कार्यालयमा आएर सही गरे पनि कसैले पत्तो पाउँदैन, समय त उल्लेख नै गरिँदैन।
यो सिचुएसन यो हो, पेपर यो हो, कन्डिसन तपाईँहरूलाई बतायो। उहाँ आफ्नो एक पैसा पनि खर्च नगरिकन उहाँहरू उठ्नुहुन्छ र उहाँसँग तपाईँहरूले अफिसियल्ली क्षमा पनि माग्नुहोस्, तपाईँहरू गल्तीको कारणले भएको हो।
तपाईँले भनिदिनुहोस् सर, कसरी पठाउनुहुन्छ उहाँलाई?
के गर्नुहुन्छ उहाँलाई?
अब उहाँलाई हामीले के सहयोग गर्नुपर्ने हो उहाँले भन्नुपर्छ पहिले।
टिकट काट्ने विषय
हजुर, टिकट काट्नु पर्यो, उहाँ जानु पर्यो र उहाँको लागि कोअर्डिनेसन गरिदिनु पर्यो।
गर्छौँ हामी, कोअर्डिनेसन गर्छौँ।
कोर्डिनेसन मात्र टिकटको पैसा हालिदिनु पऱ्यो।
टिकटको पैसा त अब हामीले तलब निकालेर पनि हाल्नु पर्ने अब, किनभने हाम्रो अलिकति जस्तो आन्तरिक समन्वयको कमीको कारणले भएको यो होइन।
एक्ज्याक्टली।
अन्ततः कर्मचारीहरूले राजन लम्साललाई विदेश पठाउने प्रतिबद्धता जनाए, जसमा मेन पावरले पनि सहयोग गर्ने बताएको छ।
दर्शक महानुभावहरू, यो विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ वैदेशिक रोजगार विभागका प्रवक्ता एवं निर्देशक मोहन अधिकारी। अधिकारी सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार नमस्कार।
सर, हामीले श्रम कार्यालयका यो अघिल्लो रिपोर्ट सरले टेलिभिजन हेर्नु नै भयो होला, श्रृङ्खलाबद्ध रूपमा देखाइरहेका छौँ र अहिले पनि भर्खरै एकजना व्यक्ति राजन लम्साल, जसले आफ्नो कुनै गल्ती नभइकन श्रम कार्यालयमा ड्युटीमा खटिएका, श्रम डेस्कमा ड्युटीमा खटिएका मानिसहरू नभएका कारणले फ्लाइट मिस गरे र यो पनि पहिलो घटना त पक्कै पनि होइन होला। पहिलो जब जब हामी देखाउँछौँ त्यो नै पहिलो घटना त होइन होला। न ड्युटी सेड्युल राखिएको थियो, न हाजिर गर्ने तरिका थियो, न सीसी क्यामेरा भित्र थियो, अस्तव्यस्त कार्य छ सर। यसबारेमा जानकारी तपाईँलाई छ कि छैन अथवा के भन्न चाहनुहुन्छ समग्र विषयमा?
यो आजको घटना यो जुन देखाइराखिएको छ, यो चाहिँ मलाई जानकारी थिएन।
हजुर
मैले अघि बेलुकाखेरि थाहा पाएको हो।
हजुर
र यो यसमा चाहिँ यसरी चाहिँ छाप लाउने मान्छे भएन, कर्मचारी डेस्कमा भएन र मान्छे चाहिँ जान पाएन भनेर योभन्दा अगाडि चाहिँ त्यसरी गुनासो आएको अथवा चाहिँ यो प्रब्लम आएको चाहिँ हामीलाई इन्फर्मेसन थिएन। र हामीले चाहिँ त्यो दिनमा आलो पालो गरेर दुईजना अफिसरको चाहिँ नेतृत्वमा टोली कर्मचारी खटाएको थियो।
हजुर
र आज चाहिँ शनिबार भएको हुनाले हामी त्यतातिरको विभागबाट चाहिँ हामीले हेर्ने, मोनिटरिङ गर्ने काम पनि हामीले गर्न भएन।
सर, सरलाई जानकारी छैन, किन पनि छैन होला भने नि मुडमा चल्दो रहेछ सर। चाह्यो भने स्ट्याम्प नभए पनि पठाइदिँदो रहेछन् सर, स्ट्याम्प भए पनि नभए पनि कति त सेटिङमै चल्छ होला। अब विभिन्न रिपोर्टहरू हामीले कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। स्ट्याम्प यदि उहाँको पासपोर्टमा स्ट्याम्प नभएको भए पनि त्यहीँका कर्मचारीले कसैले हामीलाई बताए, म नाम लिन चाहन्न, कि उहाँहरूले चाहनु भएको भए, इमिग्रेसनले चाहेको भए, टिआईएले चाहेको भए स्ट्याम्प नभए पनि पठाइदिन सक्थ्यो रे। त्यस्तो हुन्छ सर, बिना स्ट्याम्प पनि मान्छेहरू उड्न सक्छ?
त्यो त मलाई जानकारी भएन, किनभने हामीले चाहिँ त्यो डेस्क राखेको भनेको हाम्रो श्रम स्वीकृति लिएर चाहिँ गएको मान्छे हो कि होइन, त्यो हामीले दिएको श्रम स्वीकृति हो कि होइन भनेर रिचेक गर्ने ठाउँ हो त्यो।
हजुर हजुर।
र त्यसरी चाहिँ त्यो छाप नलाइकन पठाउनुमा चाहिँ अब इमिग्रेसनको कर्मचारीले गर्ने हो। अब उहाँहरूले त्यसरी चाहिँ पठाउनुहुन्छ हुँदैन, त्यो त मलाई त जानकारीको कुरा भएन।
अनि सर ड्युटी our कसको के हो पनि थाहा छैन, हाजिर गर्ने एउटा सिस्टम छैन, जसले जतिखेर हाजिर गरे पनि हुन्छ, कर्मचारी समयमा आएका पनि छैनन्। हामीलाई त एकजना पीडितले जानकारी गराए र हामीलाई एक्सेस दिनुभयो, धन्यवाद सम्पूर्ण जसले एक्सेस दिनुभयो, हामी गएर हेर्ने अवसर पनि पायौँ, देखाउन पायौँ। तर यस्तो आवाज नभएका कति मानिसले दुःख पाएका होलान्। सिस्टम त अलिकति चुस्त बनाउनु पर्ला नि सर। को मान्छे कति बजे छिर्यो कहीँ कतै लेख्ने सिस्टम छैन। कसैले चाह्यो भने 7 दिन 8 दिनको हाजिर त्यहाँ गरिदिन सक्छ र जसको ड्युटी 11 बजेसम्म थियो उहाँ 8 बजे गइसक्नुभयो, अर्को मान्छे आएको छैन। जसको ड्युटी 2 बजे थियो उहाँ 2:30 3 बजेसम्म पनि आउनु भएको छैन। यसलाई हेर्ने संयन्त्र छैन सर।
छ छैन, हामीले ड्युटीमा खटाएका छौँ, दुई सिफ्ट गरेर चाहिँ कर्मचारी खटाएको हुन्छ। त्यो को कर्मचारी को कति बजीदेखि कति बजीसम्म खट्यो भन्ने कुराको जानकारी हुन्छ हामीलाई। अब त्यो अनुसार चाहिँ त्यहाँ खटिएको नबसेको हो भने हामीले त्यो कर्मचारीलाई उपस्थित गर्ने चाहिँ कारवाही गर्ने हुन्छ हामीले।
ल सर कसरी हेर्नुहुन्छ सर? तपाईँकोमा थम्ब हाल्ने त्यो इलेक्ट्रोनिक हाजिरी सिस्टम छैन, कति बजे आएको भनेर लेख्नै पर्दैन, हाजिरीमा साइन गर्दै एउटा ढड्डा 1920 को सिस्टम चलिरहेको छ सर, ढड्डामा ढ्याक्क साइन गरिदियो भने पुगिहाल्छ। कसरी चेक गर्नुहुन्छ ल बताउनुहोस् त। एकजना त्यहाँ काम गर्ने कर्मचारी ढिलो कहिले आयो के आयो, न सीसी क्यामेरा छ, केही पनि छैन sir, you can not check it. केही हो सुधार गरेर बनाउन सक्नु होला, अहिलेको स्थितिमा तपाईँले केही चेक गर्न सक्नुहुन्न सर, कसैले पनि चेक गर्न सक्ने अवस्था छैन। सुधार्नका लागि केही गर्नुहुन्छ पहल भने त्यस्तो प्रतिबद्धता चाहिँ पाउन सर।
हो, त्यो चाहिँ सुधार छ। हामी सुधार्नु त अब त्यो कन्टिन्युस त्यो अलिकति के भने हाम्रो श्रम डेस्क यता अलिकति ओहोरतिरपट्टि थियो, हामीलाई चाहिँ त्यो त्यहाँको म्यानेजमेन्टले त्यो त्रिभुवन राष्ट्रिय बिमा अस्पतालको म्यानेजमेन्टले त्यो कोठा सारेर अहिले तल्लोपट्टि सारेको हुनाले त्यहाँ भर्खरै सारेको अलिकति त्यो टाइम नभएकोले त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन।
हजुर हजुर हस् sir.
त्यसलाई हामी व्यवस्थापन गर्छौँ हामी।
Sir please don't forget that this is an international airport.
सेक्युरिटीको धेरै ठुलो जिम्मेवारी भएको एयरपोर्ट हो। मुलुकको एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल। यसमा आउने मानिसहरू को आए, कहिले आए, कतिखेर आए, आए कि आएनन्, किन आए, के ल्याए, के ल्याएनन्, किन ल्याए, कसलाई भेटे, कसलाई देखे, कोसँग हिँडे, यी सम्पूर्ण कुराहरूको जानकारी हुन अत्यन्त जरुरी हुन्छ। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थललाई कसैले, कुनै एकजना व्यक्तिले भनेका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट म हात्ती छिराइदिन सक्छु भनेर च्यालेन्ज गरेका छन् मान्छेहरूले। ती च्यालेन्ज गर्नेहरूले राम्रो बुझेका छन् कि हाम्रो सिस्टम चुस्त छैन, यसलाई चुस्त बनाऊ सर। हामीले गर्न सकिने कुराहरूमा हो। आजको दिनमा टेक्नोलोजी यति विकास भइसकेको छ, टेलिभिजनमा बसेर ठुलो कुरा छाँटेको अर्थ नलागोस्, भाषण दिएको अर्थ नलागोस्, खुबै जान्ने भएछ भनेको अर्थ नलागोस्। It will cost you nothing, nothing, literally nothing. केही पैसा खर्च हुँदैन। टेक्नोलोजी बनिसकेको छ, कसैले बनाइदिएको छ, हामीले किनिदिए पुग्छ, त्यसलाई इन्स्टल गरिदिए पुग्छ। And this is not a rocket science. Very simple, very simple, एकदमै सिम्पल छ, एकदमै सजिलो छ र धेरै पैसा खर्च पनि हुँदैन। प्रविधिको प्रयोग गरौँ, प्रविधिको प्रयोग गरौँ। यो मैले जानकारी यहाँहरू समक्ष प्रस्तुत गरेँ, यसलाई अन्य कुनै अर्थ लगाइने छैन भन्ने विश्वास लिएको छु। र विभिन्न क्षेत्रका न्युजहरूलाई हामीले उजागर गरिरहँदा हाम्रै पछाडि लागेर हाम्रो नालीबेली, हाम्रो इतिहास केलाउन पछि लाग्नुहुने छैन भन्ने पनि विश्वास यहीँ प्रस्तुत गर्न चाहन्छु। यसअघिका केही घटनाहरू छन् इमिग्रेसनमा अथवा विमानस्थलमा हामीले गरेका अपरेसनहरूका कारण हाम्रै इतिहास खोज्ने कार्यहरू भएको छ। त्यस सम्बन्धी आगामी कार्यक्रमहरूमा पक्कै पनि जानकारी गराउनेछौँ। सुधारका लागि गरिएको यो प्रयासलाई सकारात्मक रूपमा लिनुहुनेछ सबैले भन्ने कुरामा विश्वस्त हुन चाहन्छु। र यस सँगसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको पनि जानकारी मलाई मास्टर कन्ट्रोल रुमबाट आएको छ। आदरणीय दर्शक महानुभावहरू, विभिन्न माध्यमबाट हामीलाई प्रश्नहरू, आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। अर्को एउटा रिपोर्ट हामीसँग थियो, त्यसलाई आजको कार्यक्रममा हामी प्रस्तुत गर्न लागिरहेका छैनौँ, अर्को कार्यक्रममा प्रस्तुत गर्छौँ। समय अभावले गर्दा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चिकित्सा शास्त्र अध्ययन संस्थानको परीक्षा नियन्त्रण महाशाखाद्वारा एमबीबीएस शैक्षिक कार्यक्रमको आरक्षित सिटको विषयको रिपोर्टलाई आजका लागि हामीले थाँती राखेका छौँ। यो एउटा अत्यन्त महत्त्वपूर्ण र अत्यन्त विशेष रिपोर्ट जसलाई हामी आगामी कार्यक्रममा प्रस्तुत गर्छौँ र अन्य विषयहरू पनि प्रस्तुत गर्छौँ। विभिन्न माध्यमबाट हामीलाई तपाईँले पठाउनुभएका प्रतिक्रियाहरू, विभिन्न माध्यमबाट हामीलाई पठाउनुभएका इस्युजहरू हामीलाई प्राप्त भएका छन्। प्राथमिकताका आधारमा तिनलाई प्रसारण गर्दै जान्छौँ। प्रसारण नभएका इस्युजहरूमा कतिपय दर्शकहरूले रिसाउनु भएको पनि हामीलाई जानकारी आएको छ। कृपया हामी त्यति महत्त्वपूर्ण अन्य विषयमा लागि परेका छौँ भन्ने बुझेर हामीलाई धैर्यताका साथ हामीसँग सहकार्य गरिदिनुको लागि अनुरोध गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको समय समाप्त भएको जानकारी गराउन चाहन्छु। सम्पूर्ण टिमका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।